हरिः ओम। श्री गणेशाय नमः। नमः शिवाय, ओम नमः शिवाय। हर हर भोले नमः शिवाय। हरि ओम। स्वस्थानी मातः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति देवेस्तवे। वेदैः साङ्गपदक्रमोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो। यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमदचन्दन चर्चितो जवलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला परविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रिलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुलं यते गिरिं यत्कृपातमहं वन्दे परमानन्द माधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नमस्तेस्तु जगन्माता स्वस्थानी सर्वमङ्गले तव प्रसादात् देवेशि कथा पूर्ण भवेन्मम। जय भोलेनाथ, जय शम्भु। अब हामीले आजको कथालाई श्रवण गर्नेछौँ। सबैले कथालाई धेरैभन्दा धेरै सेयर गर्दै देश विदेशमा पुर्याउनुहोला। यति धेरै माया, यति धेरै प्रेम र यति धेरै सद्भावका लागि सम्पूर्णप्रति हामीहरू नतमस्तक छौँ, आभार छौँ। धेरैले सेवाभाव अर्पण गर्नुभएको छ कथामा, उहाँहरूप्रति विशेष आभार प्रकट गर्दै आजको दिव्य कथामा पुनः अथ अष्टमौं अध्यायको कथामा हामीहरू अगाडि बढ्नेछौँ। ओम नमः शिवाय। अथ अष्टमो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँदेखि विष्णु अन्तर्ध्यान भई गएपछि ती बाँकी रहेका 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागहरू हाहाकार गरी 10 दिशामा भाग्न थाले। देवताहरू आफू आफू कुरा गर्न लागे, अब दक्ष प्रजापतिको प्राण रहँदैन, किनभने नारायण जस्ताको सुदर्शन चक्र उठाई विष्णु खडा भइरहँदा महादेवले समेत टिक्न सक्नुहुन्न थियो। यस्ता नारायण समेत अन्तर्ध्यान भई भागे। अब हामीहरूका पराक्रमले के गर्न सकौला? तस्मात् आफ्नो जीव बचाउनु पर्दछ भनी 10 दिशामा लागे। नारायण आदि देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अष्ट दिक्पाल समेत आफ्नो आफ्नो जीव बचाई भागेको देखि कालसम्मन भएका वीरभद्र क्रोधले आगो जस्तो भई मुरमरी, रिसले जिब्रो काडी, नागले श्वास फेरे झैँ सुस्केर हाली, वर्षाको मेघ गर्जे झैँ गर्जी दक्षमाथि जाई लागि दक्षको टुप्पे समाति पछाडि भन्न लागि, हे पापिष्ट दक्ष, तैँले महादेवलाई बहुतै निन्दा गरिस, आफ्नी छोरीलाई पनि मारिस। त जस्तो पापी यो त्रिलोक्यमा, यो संसारमा अरू कोही पनि हुन सक्दै सक्दैन। महादेव बौलाहालाई नबोलाउँदा मलाई के होला? नारायण आदि सकल मेरा ज्वाइँहरू छन्, त्यो विरूप भएको नाङ्गो घिनलाग्दोलाई नडाकी मलाई के होला भने त्रिभुवन पतिलाई निन्दा गरिथिस्। अब यस बखतमा तेरा ज्वाइँहरू कहाँ गए? तेरा ज्वाइँहरूसँग गुहार मागे छिटै तेरो प्राणको रक्षा गर। तेरो यज्ञ बिना शङ्करले पूरा गरून्। अब तँलाई पनि यस यज्ञमा होम्न सके हामी सबैलाई सन्तोष प्राप्त हुनेछ। जुन थुतुनोले तैँले शिवको निन्दा गरेथिस् त्यो थुतुनो अब बाँकी रहने छैन।
अन्तिम पटक मेरो थुतुनो हेर्न मन लागे येना मगाई हेर, नत्र तेरो टाउको शरीरबाट अलग हुनेछ भनी अनेक तरहको बोध गराई तत्कालै दक्ष प्रजापतिको शिर छुट्टाई यज्ञ कुण्डमा होमिदिए। यस्ता तरहसँग दुष्ट संहार गरेको देखि महाकाली आदि 64 योगिनी नन्दी भृङ्गी प्रथमगण विषमजुर भूत प्रेत पिशाचहरूले एकै स्वरमा गरी कराई धन्य धन्य वीरभद्र, शिव निन्दा गर्ने दक्षको नाश गर्यो भनी खुसी भई भन्न लागे, तिमी समान बलियो त्रिभुवनमा पनि हुनु दुर्लभ छ भनी नाना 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 स्तुति गर्दा भए। त्यहाँ उपरान्त दक्ष प्रजापतिकी स्त्री बिरडीले आफ्ना स्वामी दक्ष प्रजापतिको शिर छुट्टाई यज्ञ कुण्डमा होमेको देखि ठुलो बतासले केराको खम्बा ढलाइझै ढले भूमिमा गिरी मुर्सी पर्दी भइन्। फेरि चेष्टा भयो र शोक गर्न लागिन्, हे स्वामी, मलाई यस्तो अवस्थामा पारी अनाथ तुल्लाई तपाई कता जानुभयो? जगदीश्वर महादेवलाई यज्ञमा नबोलाउँदा यस्तो भयो, यो तपाईले नजानेको हो। मूढ ज्ञान मनमा लिई शिवलाई निन्दा गर्दा तपाईको प्राण गयो, मेरो यो अवस्था भयो भनी नाना तरहका शोक गरी महावीर वीरभद्र भएका ठाउँनिर गई बिन्ती गरिन्, हे ईश्वर। बिन्ती गर्दै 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 जाँदाखेरिमा वीरभद्र दक्ष प्रजापति अज्ञानी हुन्, अहंकारी पनि हुन्, तिनलाई ज्ञानको चेष्टा पनि थिएन। त्यस्ता मूर्खलाई नासी तपाईको के बढाइ होला? मलाई विधवा नतुल्लाई मलाई उद्धार गर्नुहोस् हे वीर। आफूले सृष्टि गरी आफैले संहार गर्न योग्य छँदै छैन। तपाई कस्ता भने सृष्टि स्थिति संहारकर्ता महारुद्र पनि तपाई, महादेव पनि तपाई, आदि देवता पनि तपाई, आदि पुरुष पनि तपाई, ब्रह्मा विष्णु पनि तपाई, तपाई भन्दा ठुलो अर्को कोही पनि छैन। तपाईको महिमा वर्णन गर्न म स्त्री जातिले के नै सकुला। हे भक्तवत्सल, मेरो मुख हेरी ममाथि दया गरी दक्ष प्रजापतिको सम्पूर्ण अपराध क्षमा गरे गर्नुहोला भनेको इन्द्रादि देवताहरूले सुनेर आकाशबाट पुष्पवृष्टि गराई भन्न लागे, हे वीरभद्र, यस दक्ष प्रजापतिलाई जिहाई बिरडीलाई सन्तोष दिनुहोस् भनी भने। यति इन्द्रादि देवताहरूले भनेको सुनि बिरडीले अति शोक गरेको देखि वीरभद्रलाई अति करुणा भयो र बिरडीको मुख हेरी भन्न लागे, हे बिरडी, तेरो स्तुतिदेखि म सन्तोष भने तलाई स्वामी वर दिन्छु, तर तेरा स्वामी दक्षको शिर मैले यज्ञ कुण्डमा होमिसकेँ। यज्ञमा बलिदान दिएको बोकाको टाउको जोरी जियाइदिन्छु, किनभने यसले जगदीश्वरलाई साह्रै निन्दा गरेको छ, यो पशु हो। यस अर्थले पशुकै टाउको जोडिदिन लागे। यति वीरभद्रले भनेको सुनि बिरडीले हवस भनी अञ्जली बाँधिरहिन्। वीरभद्रले बोकाको टाउको ल्याई पछिल्तिर मुख फर्काई जोरी दक्ष प्रजापतिलाई जियाइदिए। दक्ष प्रजापति जिएपछि बिरडीले बडो सन्तोषित छागमुख अर्थात् बोकाको टाउको भएको दक्ष प्रजापतिले शहीद भई महाकाली वीरभद्रलाई साष्टाङ्ग प्रणाम गरी आफ्ना घरतिर जाँदी भइन्। महाकाली वीरभद्रले कोटी कोटी देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग दक्ष प्रजापतिका सेना मारी यज्ञ विध्वंस पारे। नन्दी भृङ्गे चतुष्ठिनी योगिनी भूत प्रेत पिशाच प्रथम गण विषम ज्वर समेत भई त्यहाँदेखि अन्तर्ध्यान भई कैलाशमा जाँदा भए। त्यहाँ उपरान्त महादेवलाई साष्टाङ्ग प्रणाम गरी, हे जगदीश्वर, तपाईँका आज्ञाले पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गरी 33 कोटी देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग दक्ष प्रजापतिका सेना मारी दक्षको शिर छुट्टाई यज्ञ कुण्डमा होमिदिइसकेपछि दक्ष प्रजापतिकी स्त्री बिरडीले आफ्ना स्वामी दक्ष प्रजापतिलाई मारेको देखि बहुतै विलाप गर्न लागि र त्यो देखि मैले यज्ञ कुण्डमा बलिदान दिएको बोकाको टाउको ल्याई पछिल्तिर मुख फर्काई जोडी दिए, दक्ष प्रजापतिलाई जियाई आए भनी बिन्ती गरे। महादेव सन्तोष भई आज्ञा गर्नुभयो, हे महाकाली वीरभद्र, तिमी धन्य रहेछौ, तिमीहरूबाट म अति सन्तोष भएँ भनी आफ्ना शरीरबाट लीन गराउनुभयो। हे अगस्त्य मुनि, जसले यो आठौं अध्याय पाठ गर्ला वा सुन्ला सुनाउला त्यसलाई परेको शोक सुर्ता दुःख चिन्ता पनि क्रमशः नष्ट हुनेछ।
अकाल मृत्युको पनि डर कहिल्यै पनि हुने छैन। श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे यज्ञाग्निकुण्डे दक्ष क्षीरो होमो नाम अष्टम अध्याय। सम्पूर्ण भक्तवृन्दहरूले निकै आनन्दसँग कथाको रसास्वादन गर्दै हुनुहुन्छ। अब हामीहरू सबैजना हात जोड्नेछौँ र मङ्गलाचरण पुष्पाञ्जली हामीले गर्नेछौँ। सबैले हातमा पुष्प लिएर हात जोड्नुहोला। उपनयतु मङ्गलम सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निभेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं छो भरहितो वर्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग। या कुन्देन्तु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मच्युत शङ्कर प्रभृतिभिर्देवै सदा वन्दिता सामं पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावाद् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तद्। श्री स्वस्थानी परमेश्वराय नमः। श्री स्वस्थानी देवी की जय। प्रिय भक्तवृन्दहरू, हजुरले दैनिकी रूपमा नै श्री स्वस्थानी ब्रत कथा श्रवण गरिराख्नु भएको छ। सबैले भिडियोलाई धेरैभन्दा धेरै अधिकभन्दा अधिक सेयर गर्नुहोला। हार्दिक आभार व्यक्त गर्दै भगवान भोलेनाथमा मन लागोस्, चित्त लागोस् भन्दै म बिदा हुन्छु। जय श्री राधे।